Hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरूजना सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। बडी ट्रान्सफर्मेसन डे 40मा तपाईँहरूलाई स्वागत हुन चाहन्छु। मैले फटाफट वार्मअप गरेर चाहिँ आज हाम्रो लेग डे थियो अनि हामी चाहिँ स्क्वाट हान्न गएँ। एकदम हेभी वेट हान्दै थिएँ, फटिरहेको थियो मेरो। आज जनकले एकदम सपोर्टमा मैले बोलाइसकेको थिएँ, किनभने अरू दिन त म 100 केजी पनि स्क्वाट आफै हान्थेँ। त्यसपछि यो पनि 200 केजी लेग प्रेस हान्दै थिएँ। एकदम मजाको फिल भइरहेको थियो। तपाईँ देख्न सक्नुहुन्छ क्या मस्त मिलाएर हान्दैछु म आज चाहिँ। त्यसपछि चाहिँ लेग एक्सटेन्सन हाने मैले चट्ट तरिकाले, देख्न सक्नुहुन्छ। बबाल तरिकाले हान्नुपर्छ नि त होइन, अनि फिल हुने गरी पनि हान्नु पऱ्यो त। बडाबड जाके मार के आओ त काम ही नहीं बनता। त्यसपछि चाहिँ मैले लेग कर्ल हाने एकदम बबाल तरिकाले, देख्न सक्नुहुन्छ क्या दामी लागिरहेछ पिछोडे से देख सक्थ्यो। त्यसपछि मैले चाहिँ काफ्सको हानेँ अनि काफ्सको हानेर चाहिँ हाम्रो लेगको वर्कआउटलाई यहीँ खतम गरेर अब म गएँ सोल्डर हान्नतर्फतिर। अनि सोल्डरको मैले यो एक्सर्साइज हानेँ। यो एक्सर्साइजले एकदम मजाको फिल गरिरहेको थियो। आज धेरै दिनपछि यो मेसिनमा हानेको थिएँ नि त, एकदम रमाइलो भइरहेको थियो। त्यसपछि चाहिँ मैले सोल्डरको यो फ्रन्ट सोल्डरको हानेँ, देख्न सक्नुहुन्छ तपाईँले। एउटा 15 केजीको डम्बल लगेर चट्ट यसले पनि फिल भइरहेको थियो। अनि अलि छिटो छिटो अलिकति कन्ट्रोल भइरहेको थिएन नि त, त्यसैले। त्यसपछि लास्टमा मैले चाहिँ फ्लाइङ पनि हानेँ होइन, हाम्रो सोल्डरको माथिको ट्रेन गर्छ I think, मेरो त त्यही लाग्छ, अब तपाईँहरूको के लाग्छ। त्यसपछि चाहिँ मैले इन्डिङ सोल्डर सेट चाहिँ यो हानेँ। यसले चाहिँ तपाईँको पुरै सोल्डरलाई ब्रेक गर्छ र तान्छ। त्यसपछि यसले चाहिँ बबाल फिल गराउँछ। त्यसपछि देख्न सक्नुहुन्छ मेरो सोल्डरको कन्डिसन, ओ my God. अब लेग त अलि पातलो नै छ, लेग बनाउन चाहिँ अलि मिहिनेत गर्नुपर्ने जस्तो मलाई लागिरहेछ। अब मैले चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ र हाम्रो डे 40 चाहिँ यही अनुसारको रहेको छ। देख्न सक्नुहुन्छ लेगको कटहरू र म्या सोल्डर, अरे चिरफाड मार दिएंगे मौडे सरकार। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो बडी ट्रान्सफर्मेसन होइन? 40 दिन भयो, 40 दिनमा चाहिँ के कति परिवर्तन आयो त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला र तपाईँको माया होइन त्यो एकदम जताइदिनु होला। देख्न सक्नुहुन्छ मेरो साइडबाट, ओ my God, नजर नलागे किसी भोसडीवाला कि भन्दै चाहिँ अब मैले आफ्नो वर्कआउट सकेर ऐना सैना हेरेर म चाहिँ घर जान निस्किरहेको थिएँ। Bye bye, take care, good night, मिलेंगे कल। आफ्नो के भन्छ केयर गर्नु होला, अहिले चिसो छ एकदमै, भित्रै तातो न्यानो कपडा लगाउला भन्दै बिदा माग्छु। Bye bye, see you.